नमस्ते, यहाँलाई आजको प्रस्तुतिमा स्वागत छ। आजको प्रस्तुति हुनेछ जीआईएस भौगोलिक सूचना प्रणाली। आजको प्रस्तुतिमा हामी विशेष गरी हेर्नेछौँ जीआईएस भनेको के हो, यसको अवधारणा अनि जीआईएस का लागि चाहिने आवश्यक data, types of data in GIS, जीआईएसमा चाहिने भेक्टर डाटा र रास्टर डाटालाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ र जीआईएस सफ्टवेयरले कसरी डाटा प्रशोधन गरेर हामीलाई आउटपुट दिन्छ भन्ने कुरा हामी हेर्नेछौँ। त्यसै गरी जीआईएसको मेन कम्पोनेन्ट, डाटा कम्पोनेन्टहरू, स्पेसियल डाटा र एट्रिब्युट डाटालाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ भन्ने कुरा हेर्नेछौँ। त्यसै गरी जीआईएसले कसरी काम गर्छ, हामीले दिएको इनपुट डेटा र हामीले प्रोसेस गरेर हामी कसरी आउटपुट ल्याउन सक्छौँ भन्ने कुरा हेर्नेछौँ। त्यसै गरी जीआईएसको एप्लिकेसनहरू अहिलेको विश्व परिप्रेक्ष्यमा हाम्रो सन्दर्भमा कसरी युज गर्छौँ भन्ने कुरा हामी हेर्नेछौँ। त्यसै गरी यो प्रेजेन्टेसनको मुख्य उद्देश्य भनेको हामीलाई विभिन्न कामहरूमा हाम्रा विभिन्न रिसर्चहरू, हामीले गर्ने स्टडीहरू, हामीले गर्ने वर्किङ एरियामा सानो सानो नक्साको कामहरू आवश्यक पर्छ। एउटा दुईटा म्यापले गर्दाखेरि हाम्रो कामहरू रोकिरहेको हुन्छ। यो प्रेजेन्टेसनको अन्त्यमा तपाईँहरूले आफ्नो यो प्रेजेन्टेसनबाट, यो भिडियोबाट तपाईँहरूले आफ्नो कामका लागि चाहिने नक्साहरू प्रशोधन गरेर आउटपुट निकाल्न सक्नुहुनेछ। यसमा तपाईँलाई म विशेष गरी आर्क जीआईएस र क्यु जीआईएसमा मैले जानेको कुराहरू, नेपालको जुन एडमिन सेभ फाइलहरू छन् त्यसबाट हामीलाई चाहिने नक्साहरू प्रशोधन गरी तपाईँहरूले आफ्नो काममा प्रयोग गर्ने गरी सिकाउनेछु। हुन्छ, बेसिकली अब हामीले जीआईएसको कन्सेप्टमा जानुभन्दा अगाडि जीआईएस के हो भन्दाखेरि हाम्रो माइन्डमा के आउँछ भने जहिले पनि यो कहाँ छ र के हो भन्ने आउँछ। जस्तो अहिलेको सन्दर्भमा हेर्ने हो भने हामीसँग हरेकसँग के छ त स्मार्टफोनहरू छन्। हामी ट्याक्क कुनै ठाउँमा जानु पर्यो, कुनै ठाउँमा कार्यक्रम तयार गर्नु पर्यो भने जीपीएस लोकेसन दिन्छौँ। त्यो भनेको के रहेछ त भन्दाखेरि कोअर्डिनेट, जीपीएस लोकेसन र वेयर it is त्यसको एट्रिब्युट हो भन्ने कुरा हाम्रो जहिले पनि दिमागमा जान्छ। यसबाट नै हाम्रो जीआईएसको कन्सेप्ट अगाडि बढ्छ भन्ने कुरा हो। अब जस्तो अझै क्लियरिटीको लागि हामी हेरौँ, हाम्रो देश नेपालमा जस्तो विश्वकै सबैभन्दा परिचित ठाउँ छ त्यो के हो? माउन्ट एभरेस्ट। त्यो केले चिनायो त भन्दाखेरि जीआईएसको कन्सेप्टमा हेर्ने हो भन्दाखेरि spatial data, spatial data, where it is भन्ने, एप्रोक्सिमेटली ल्याटिच्युड यतिमा छ, लङ्गिच्युड यतिमा छ, त्यसको जीपीएस कोअर्डिनेटले हामीलाई बुझायो। अझै त्यसको एट्रिब्युट डाटा हो भने highest peak of the world भनेर यसरी चिनायो। यसले हामीलाई के गर्छ त भन्दाखेरि जीपीएस जीआईएस डाटाले हाम्रो के रहेछ त वेयर it is र what it is भन्ने कम्पोनेन्टको जुन आन्सर जीआईएसले दिने रहेछ, त्यसले हामीलाई के छ त भन्दा हाम्रो जुन कन्सेप्चुअल कुरा ठ्याक्कै हाम्रो माइन्डमा आउने कुरालाई जीआईएसले आन्सर दिन्छ भन्ने। यसले के त भन्दाखेरि हामीलाई हाम्रा कामहरूको अथवा हाम्रो जुन अन्डरस्ट्यान्डिङ सजिलो पार्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ। अब जीआईएस के हो त भन्दाखेरि हामीले डेफिनेसनबाट हेर्ने हो भने जियोग्राफिक इन्फर्मेसन सिस्टम अर्थात् भौगोलिक सूचना प्रणाली भनेको एउटा यस्तो कम्प्युटर सिस्टम प्रणाली हो जसले हाम्रो डाटाहरू सङ्कलन गर्ने, भण्डारण गर्ने, विश्लेषण गर्ने र हाम्रा ती डाटाहरूलाई प्रशोधन गरेर प्रस्तुत गर्ने कम्प्युटर बेस्ड सफ्टवेयर हो। अब यसमा हामीले हेऱ्यौँ भने हाम्रो डाटाहरू जीआईएसले हाम्रो डाटाहरूलाई के गर्दो रहेछ, पहिला क्याप्चर गर्ने, म्यापिङ गर्ने, एनालाइजिङ गर्ने, भिजुअलाइजेसन गर्ने र यो के हो त हाम्रो object, places and event on the earth and everywhere हो भन्ने कुरा हो। विशेष गरी जीआईएसको फिचरहरूलाई हेर्दाखेरिमा यसले के गर्छ, हाम्रो डेटाहरूलाई म्यापिङ गर्ने र भिजुअलाइजेसन गर्ने काम गर्छ। त्यस्तै स्पेसल डाटाहरू एनालाइज गर्ने, जियोग्राफिक रिलेसनहरू निकाल्ने, प्याटर्नहरू हेर्ने, ट्रेन्डहरू हेर्ने कुरा यसले गर्दछ। त्यस्तै गरी डाटाहरू इन्टिग्रेसन गर्नुको लागि, डिफ्रेन्ट डेटाहरूको लेयरिङ गर्नुको लागि यो जीआईएस सिस्टमले काम गर्छ। अब जीआईएस सिस्टमको यो मेन उद्देश्य भनेको हाम्रो डिसिजन मेकिङमा, हाम्रो प्लानिङ प्रोसेसमा यसले र हाम्रा प्रब्लम सल्भिङमा क्विक डिसिजन गर्न हामीलाई सजिलो गर्दछ। अब जीआईएसका लागि हामीलाई बेसिकली जीआईएसले डाटालाई दुई भागमा विभाजन गर्दछ। एउटा भनेको भेक्टर डाटा हो, अर्को भनेको रास्टर डाटा। अब भेक्टर डाटामा हाम्रो पोइन्टहरू पर्दछन्, जस्तो हाम्रो एटिएम लोकेसन भनेपछि त्यहाँको कोअर्डिनेट आउने भयो, बस स्टपहरू इक्जाम्पलको रूपमा भयो। त्यस्तै एउटा एउटा पोइन्ट पोइन्ट पनि लाइनहरू बन्ने भयो। त्यो भनेको के भयो, जस्तै इक्जाम्पलको रूपमा हेऱ्यौँ भने रिभरहरू हुनसक्छ, त्यस्तै रेलवेज लाइन हुनुभयो, त्यस्तै रोड नेटवर्क हुनसक्छ। अब त्यस्तै पोलिगन डेटा भनेको कन्ट्री बाउन्ड्रिजहरू अनि बिल्डिङ फुटप्रिन्टहरू यसमा पर्दछन्। अब अर्को भनेको रेस्टर डाटा हो। रास्टर डाटामा विशेष गरी हाम्रो डाटालाई पिक्सेलको रूपमा प्रयोग गरिन्छ, त्यसमा कोअर्डिनेट भन्दा पनि सेलको रूपमा प्रयोग गरिन्छ। यसको इक्जाम्पल हेर्ने हो भने सेटेलाइट इमेजहरू, त्यस्तै एरियल फोटोग्राफीहरू, अब यसमा लिएको विशेष ड्रोन सर्वेहरू, सिटी प्लानिङहरू यसमा काम गर्न पर्छ र यसलाई हामी फर्दर एनालाइसिस पनि गर्छौँ। त्यस्तै डिजिटल इभ्यालुएसनहरू मोडलिङ गर्नुको लागि पनि यसको प्रयोग गरिन्छ, थेमेटिक म्यापहरू प्रयोग गरिन्छ। भनेपछि जीआईएसले दुईवटा टाइपको डाटाहरू प्रोसेस गर्ने रहेछ। अब यसको अझै भित्र जाने हो भने जियोग्राफिक डाटाको दुईवटा कम्पोनेन्ट छ, एउटा स्पेसल डाटा, स्प्याचल डाटा पनि हुन्छ, स्पेसल डाटा भनौँ, अर्को एट्रिब्युट डाटा। स्पेसल डाटामा भनेको त्यही कुरा हो अघिको जुन पोइन्टहरू, लाइन र पोलिगनहरू पर्छ। भनेपछि अब एट्रिब्युट डाटामा हाम्रो त्योसँग रिलेटेड त्यसलाई चिनाउने कुरा, जस्तो अघि पनि मैले सगरमाथाको इक्जाम्पल दिएँ भने विश्वको सबैभन्दा अग्लो भनेर हामीले चिन्यौँ। अब अझै एट्रिब्युट डाटामा जब जाने हो भने पहिला हाम्रो स्पेसल डाटा आउने भयो, त्योसँगै रिलेटेड हाम्रो त्यसको नोमिनल नेमहरू, क्याटेगोरी हुनसक्छ, त्यस्तै ओर्डिनल डाटा हुनसक्छ, न्युमेरिक डाटा हुनसक्छ र अर्को बुलियन यस नो ट्रु फल्सको रूपमा हुन्छ भन्ने कुरा। अब स्पेसल डाटा र नन स्पेसल डाटालाई अझै यसरी हेऱ्यौँ भने यो तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ। हाम्रो रियल अर्थको जुन हाम्रो रियल इक्जाम्पललाई हामी के हो त भन्दाखेरि हाम्रो टेबलमा देख्दाखेरि हामी अगाडि म्यापको रूपमा देखिरहेछौँ, तर ब्याक एन्डमा चाहिँ के हो त यो टेबलको रूपमा बसेको छ भन्ने कुरा। जस्तो हामीले यहाँनिर पोस्ट अफिस भनेपछि कुन लोकेसनमा छ पहिला लोकेसन हेर्छौँ, त्यसपछि त्यसको एट्रिब्युट हेर्छौँ। अझै the geometric special data हेर्दाखेरि हाम्रो सबभन्दा पहिले सानो युनिट भनेको पोइन्ट रहेछ, पोइन्ट पोइन्ट हुँदै लाइन बन्दो रहेछ अनि त्यो लाइन एउटा एरियाको रूपमा लिन सकिने कुरा छ। त्यस्तै अब त्यो अझै डेप्थमा गयो भने भोल्युम बन्छ। अब एट्रिब्युट डाटालाई हामीले यसरी लेयरिङ गरेर अनि जीआईएसको ब्याक एन्डमा अथवा प्रोसेस गर्ने सफ्टवेयरले यसरी टेबलको रूपमा प्रेजेन्ट गर्छ भन्ने कुरा यो स्याम्पल इक्जाम्पलको रूपमा भयो। अब हाम्रो डाटा कुन नेचरको छ त्यही अनुसार यो डाटाहरू पनि त्यसको एट्रिब्युट टेबलमा हुने भन्ने कुरा भयो। अब जीआईएसले कसरी काम गर्छ त भन्दाखेरिमा यो एउटा तपाईँको ओभरअल कन्सेप्चुअल डायग्रामको रूपमा मात्र राखेको हो। हाम्रो रियल वर्ल्डको डाटालाई हामी के हो त डिफ्रेन्ट सिस्टम डिफ्रेन्ट वेबाट हामी ल्याउन सक्छौँ। जस्तो हामी स्प्याचल र एट्रिब्युट डाटालाई ग्लोबल पोजिसनिङ सिस्टमबाट इनपुट गर्न सक्छौँ, त्यस्तै रिमोट सेन्सिङबाट इनपुट हुनसक्छ, स्क्यानिङ गरेर हुनसक्छ, डिजिटाइजेसन गरेर हामी डाटा इनपुटको रूपमा लिन सक्छौँ भने कहिलेकाहीँ सिधै हामी सेकेन्डरी डाटा यसरी टेबल, चार्ट र ग्राफ सर्वेहरूबाट ल्याएर अब हाम्रो कम्प्युटर सिस्टममा भएको जीआईएसले त्यसलाई प्रशोधन गरेर हामीलाई आउटपुटको रूपमा दिन्छ। अब आउटपुट भनेको हाम्रो जो कहिलेकाहीँ स्ट्याटिकल एनालाइसिस हुनसक्छ, अन्य एनालाइसिस हुन सक्छन्। त्यस्तै हामीलाई आउटपुटको रूपमा प्लटिङ हुनसक्छ, जस्तो डिस्प्ले हुनसक्छ, प्रिन्टिङको रूपमा। अहिले मैले इक्जाम्पल हामीलाई प्र्याक्टिकल रूपमा के हो आर्कजिआइएस र क्युजिआइएसमा हेर्नेछौँ। यसले हामीलाई यसरी नै आउटपुट दिन्छ भन्ने कुरा हो। अब एउटा इक्जाम्पलको रूपमा भयो जिआइएसबाट प्रशोधन यसरी हामी डाटा गर्न सक्छौँ। जुन अघि भनिएका कुरा छन्, एट्रिब्युट टेबलमा देखाउँदाखेरि पछाडि टेबलमा छ, हामीलाई फ्रन्ट एन्डमा यस्तो म्यापको रूपमा देखिएको छ चितवन नेसनल पार्क। त्यस्तै गरी अपिनाप्पा कन्जर्भेसन भन्ने कुरा छ। यो अब यसमा पनि हामी के हो एउटा स्याम्पल इक्जाम्पल हो। अब त्यसै गरी यो कैलाली डिस्ट्रिक्टको भयो। अब जिआइएसमा बेसिकली जिआइएसको डाटा मोडलिङहरू टु टाइप्सको हुन्छ, एउटा रेस्टर डाटा, अर्को भेक्टर डाटा। अब भेक्टर डाटा भनेको विशेष गरी पोइन्टहरू, लाइनहरू पोलिगनमा रिप्रेजेन्ट हुन्छ भने रास्टर मोडलमा हाम्रो ग्रिड पिक्सेलमा हुन्छ, to represent the information in a cell value. जस्तो यसको भनेको इक्जाम्पल सेटेलाइट इमेजनरी, अरू ल्यान्ड कभरेज अनि डिजिटल एभोल्युसन मोडलहरू यस्तोमा पर्छन्। अब अझै कन्सेप्चुअलको लागि हेर्ने हो भने हामीले के हो त भेक्टर डाटालाई एक्सवाई कोअर्डिनेटको रूपमा हामी रिप्रेजेन्ट गर्छौँ भने रास्टर डाटालाई हामी रो र कोलममा यसरी पिक्सेल पिक्सेल हुँदै रिप्रेजेन्ट गर्छौँ। अब जिआइएसको एप्लिकेसन हेरौँ। यो जिआइएसको एप्लिकेसन भनेको अहिलेको विश्व परिप्रेक्ष्यमा स्मार्ट डिभाइस र टेक्नोलोजीले गर्दाखेरि एभ्रिवेयर भइरहेको छ। केही लिस्टेडहरू यहाँ छन्, जस्तो अर्बन प्लानिङको लागि जिआइएसको युज हुन्छ, डिजास्टर म्यानेजमेन्ट, अब त्यस्तै गरी यो भनेको बेसिक अर्थक्विकहरूमा, अरू फ्लडिङहरूमा अनि अरू धेरै डिजास्टरमा पनि हुनसक्छ। त्यस्तै environment management, transportation and navigation, agriculture, real estate, health care and disease mapping, natural resource management, climate change monitoring, military defence, everywhere shortly भन्दाखेरि अब के हो त भन्दा अरू जस्तो डाटा त पछाडि हाम्रो के छ जिआइएसले टेबलमै एट्रिब्युटमै राखिरहेछ, तर पोलिसी मेकर र हाम्रो क्विक डिसिजन मेकिङ र लागि के त जिआइएसले हामीलाई के गर्यो त भन्दाखेरिमा हामीलाई क्विक रिप्रेजेन्ट गर्ने र हामीलाई डिसिजन मेकिङ प्रोसेसमा सजिलो पार्यो। अब हामी हेर्नेछौँ केही इक्जाम्पल हो, जस्तो मोनिटरिङ अफ च्यालेन्जिङ इन्भाइरोमेन्ट भनेको छ हाम्रो अर्थ सर्फेसमा जुन भइरहेको जुन हावापानी मौसमहरूको मोनिटरिङ गर्नको लागि जिआइएसकै युज हुन्छ। त्यसै गरी ल्यान्ड युज प्याटर्नको लागि पनि जिआइएस युजकै भयो। पहिला कस्तो थियो अहिले कस्तो छ भन्ने कुरा जिआइएसबाट नै हेर्न सकिन्छ। त्यसै गरी अर्बन ग्रोथ कसरी भइरहेछ, हामी जस्तो 10-10 वर्षको, 5-5 वर्षको, 20 वर्षको, 25-100 वर्षमा कस्तो थियो त भन्ने कुरा जिआइएसबाट पनि हेर्न सकिन्छ र क्विक डिसिजन मेकिङ गर्ने कुरा र प्लानिङमा पनि यसको सजिलो हुने भयो। त्यस्तै गरेर र हामी हाम्रो फरेस्ट ग्रिनरी कस्तो थियो त भन्ने कुरा पनि हामी जिआइएसबाट म्यापिङ गरेर हेर्न सक्छौँ। त्यसै गरी हामी समुद्रको टेम्परेचरहरू मोनिटरिङ गर्न पनि जिआइएसको प्रयोग गर्न सक्छौँ। त्यसै गरी जिपिएस सेटेलाइट अर्बिटहरूको मुभमेन्टहरू कसरी भइरहेछ यसको प्रेजेन्टेसनको लागि पनि हामी जिआइएसको प्रयोग गर्न सक्छौँ भन्ने कुरा। अब यसरी खास आजको प्रेजेन्टेसनको मेन यो ओभरभ्यू भनेको हामीले जिआइएस भनेको के हो, यसको डाटा कसरी रिप्रेजेन्ट हुन्छ, कसरी प्रोसेस भएर आउटपुट ल्याउँछ भन्ने कुरा। अब हाम्रो मेन उद्देश्य त आज हाम्रा काममा युज हुने म्यापलाई कसरी प्रशोधन गरेर हामीलाई युज गर्न सक्छौँ भन्ने हो। जस्तो अब स्याम्पल यो एउटा स्टडी एरिया म्याप छ, एउटा सरले हामीलाई बनाउन दिनुभएको थियो। अब उहाँको सामान्य यो वर्किङ एरिया स्टडी म्याप यतिले उहाँको रिपोर्ट बाँकी रहेको थियो भने अब तपाईँहरूले आजको यो प्रस्तुतिबाट यो म्याप कसरी प्रशोधन गरेर तपाईँले आफ्नो काममा युज गर्न सक्नुहुन्छ त्यो प्र्याक्टिकली म गरेर देखाउनेछु। यसको लागि हामीलाई के अझै नमुना हेरौँ, जस्तो वर्किङ पालिकाहरू भयो, त्यस्तै गरी यो अर्को नमुना भयो। अब त्यसै गरी कहिलेकाहीँ हाम्रो के हुन्छ भने विभिन्न रिपोर्टहरू, डकुमेन्टेसनहरू आफ्ना रिसर्चहरूमा राख्नुपर्ने हुन्छ। अब हामीलाई चाहेको कलरमा पनि राख्नुको लागि हामीले आफैले प्रशोधन गरेर राख्यौँ भने सजिलो हुन्छ। यो नमुना भयो। अब त्यसै गरी अब यो अर्को फङ्सनालिटी प्रोजेक्टको एउटा अझै म्याप भयो। अझै अहिलेको केसमा हामी के छ भने जिआइएसले विभिन्न मोबाइल डिभाइसेसहरू, जिपिएस डिभाइसबाट डाटा कलेक्सन गरेर त्यसलाई प्लटिङ गरेर यसरी प्र्याक्टिकल पनि गर्न सक्छौँ भन्ने कुरा हो। अब यो यिनी म्यापहरू हामीले प्रोसेसिङ गर्नुको लागि सबैभन्दा पहिले हामीलाई अब सेप फाइल चाहिन्छ। अब सेप फाइल भनेको सिम्पली भन्दाखेरि जियो स्पेसल डाटा। अब यो अघिको जुन मैले तपाईँहरूलाई बेसिक कन्सेप्ट दिनेको अर्थ नै के हो भने जुन हाम्रो डेटा छ त्यसलाई भेक्टरको रूपमा राखिएको फाइल नै सेप फाइल हो। अब अहिलेको जुन मैले अघि देखाएका नमुना फाइलहरू छन् त्यो प्रशोधन गर्नुको लागि हाम्रो सेप फाइल चाहिन्छ। यसको लागि हाम्रो नेपाल सरकारको सर्वे डिपार्टमेन्ट, नापी विभाग अथवा तपाईँले मोफागा जुन राज्य पुनर्संरचनापछि स्थानीय तह बने त्यहाँ एउटा नेपालको त्यस्तै गरी प्रदेश तहको, जिल्ला तहको, स्थानीय तहको र वार्ड लेभलको सेप फाइल हुन्छ। यसमा सेप फाइल भनेको ती भेक्टर रूपमा हाम्रो डाटा स्टोर भएको हुन्छ। अब यसमा एडमिन बाउन्ड्री पनि हुनसक्छ, रोड नेटवर्क हुनसक्छ, बाउन्ड्रिज हुन्छ। अब अहिलेको केसमा हामी विशेष गरी एडमिनमा कसरी प्र्याक्टिकल गरेर हाम्रा काममा प्रयोग गर्न सक्छौँ भन्ने कुरा हेर्नेछौँ। अब यो सँग रिलेटेड हाम्रो सेप फाइलसँग हेर्नुभयो भने यहाँनिर लोकल युनिट भनेर छ, लोकल युनिट .shp भन्ने यसको एक्सटेन्सन हुन्छ भने यो सँगै रिलेटेड तपाईँहरूको अन्य फाइलहरू पनि हुन्छन्। यो बन्डल अफ फाइल हो, तपाईँहरूले एउटा फोल्डरमा पाइन्छ। यो हामीले आर्कजिआइएस र क्युजिएसमा प्र्याक्टिकली पनि हेर्नेछौँ। अब यसको लागि तपाईँले इन्टरनेटमा खोजेर पनि पाउनुहुन्छ, नभए यो bit.ly/shapefile भन्ने यो लिङ्कमा ब्राउजरमा टाइप गर्नुभयो भने यहाँ डाउनलोड गर्ने अप्सन छ। तपाईँले यहाँबाट डाउनलोड गरेर पनि पछि प्र्याक्टिकल आफ्नो युज गर्न सक्नुहुन्छ। अब यो अझै मैले एउटा डेप्थ नक्सा देखाएँ। यसमा सबै स्थानीय तहको 2074 को पहिलो इलेक्सनमा एकजना मलाई नेताज्यूले यस्तै आफ्नो पार्टीको कस्तो छ ओभरअल नक्सा चाहियो भनेर मैले बनाएको थिएँ। यसरी तपाईँहरूले आफ्नो आवश्यकता आफ्नो कामको लागि प्रशोधन गरेर आउटपुट गर्न सक्नुहुन्छ भन्ने नमुना यहाँ राखेको हो। अब आर्कजिआइएस के हो त, कसरी काम गर्छ भन्ने यो एउटा यसमा छ। यो आर्कजिआइएस एसरी भन्ने एउटा संस्थाले डेभलप गरेको हो। यो भनेको हाम्रो डाटा म्यापिङ र भिजुअलाइजेसनको लागि 2D 3D लेयरहरू बनाउन प्रयोग गरिन्छ। स्पेसल डाटाहरू एनालाइसिस गर्नुको लागि प्रयोग गरिन्छ। जियो डाटाहरू म्यानेजमेन्ट गर्नुको लागि, रिपोर्ट, सेन्सिङ र इमेजनरीको लागि, त्यसै GPS and real time डाटाको लागि। पहिला पहिला डेस्कटप भर्जनमै थियो भने अहिले यो अनलाइन भर्जनमा पनि आइसकेको छ। खास गरी हामी प्र्याक्टिकलमा अब आर्कजिआइएस 10.8मा प्र्याक्टिकलै हेर्नेछौँ डेस्कटप भर्जनमा। अब हाम्रो यो जिआइएसले, आर्कजिआइएसले धेरै कभरेजहरू लगभग जिआइएसमा चाहिने सबै कुराहरू काम गर्छ र समेटेको छ। तर हाम्रो आजको प्र्याक्टिकलको उद्देश्य भनेको हाम्रो कामको लागि चाहिने एटलिस्ट चाहिने नक्साहरू प्रशोधन गरेर हाम्रा काममा प्रयोग गर्न सकौँ भन्ने उद्देश्य हो। अब यसको लागि हजुरहरूसँग आर्कजिआइएसको भर्जन आफै इन्स्टल भएको पनि हुनसक्छ अथवा कुनै साथीभाइहरूसँग पनि। अहिलेसम्मको मेरो अनुभवमा मैले चलाएको भनेको 10.8.2 छ। अब यो फ्री भर्जन चाहिँ छैन, अब वेबमा केही लेभलको फ्री पनि आएको छ अहिले। तपाईँहरूले यो डाउनलोड गर्नुको लागि यो लिङ्क सेयर गरेको छु मेरो गुगल ड्राइभबाट, तपाईँले डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। यसको लागि एउटा सेटअप फाइल छ, तपाईँले सिम्पली त्यसमा सेटअपमा क्लिक गरेर नेक्स्ट नेक्स्ट गर्नुभयो भने त्यो सेटअप कम्प्लिट हुन्छ। अनि दोस्रो स्टेपमा अब त्यो सेटअप गरिसकेपछि तपाईँहरूले यो क्र्याक गर्नुपर्ने हुन्छ, फ्रीमा छैन। यसको लागि तपाईँले क्र्याक भन्ने फोल्डरभित्र एउटा त्यहाँ फाइल हुन्छ, त्यो बिन 64 भित्र भएको फाइललाई तपाईँले कपी गरेर आफ्नो इन्स्टल भइसकेपछि सी ड्राइभको प्रोग्राम फाइलमा आर्कजिआइएस भन्ने फोल्डरभित्र यही 10.8 भर्जनको बिन भन्ने फोल्डर हुन्छ, त्यो फोल्डरभित्र कपी गरेर पेस्ट गर्नुभयो भने, रिप्लेस गरिदिनु भयो भने यो आर्कजिआइएस कम्प्लिटली सेटअप हुन्छ र तपाईले प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूलाई बेसिक कन्सेप्टको लागि मैले आधारभूत जीआईएस कन्सेप्टको बारेमा भने। अब हामी प्र्याक्टिकली यसमा जानेछौँ। सबभन्दा पहिले हजुरहरूलाई म आर्कजिआइएसमा प्र्याक्टिकली एउटा नक्सा प्रशोधन गरेर देखाउनेछु। त्यसपछिको केसमा हामी क्युजिआइएसमा हेर्नेछौँ। Let's go with practical. Thank you very much. हुन्छ, यहाँलाई प्र्याक्टिकल सेसनमा स्वागत छ। अहिले विशेष गरी आर्कजिआइएसलाई हामी हेर्नेछौँ। आर्क म्याप तपाईहरुले इन्स्टल गरिसकेपछि डेस्कटपमा हुन्छ, नभए सर्च गरेर आर्क म्याप गर्नुभयो भने यसरी खुल्छ। सबभन्दा पहिले मेरो पुरानो भएकोले यहाँनिर क्यान्सल गरेँ। तपाईहरुले यो वर्किङ इन्भाइरोमेन्ट देख्न सक्नुहुन्छ। यहाँनिर सबभन्दा पहिले डिफ्रेन्ट मेनुहरू हुन्छ। फाइल मेनुमा गएर तपाईहरुले file open, save, print, page setup, एक्सपोर्टको लागि प्रयोग गर्न सक्नुहुन्छ। पहिला प्रोसेसिङ गरेका म्यापहरू यहाँ बस्छन्। त्यसै गरी अन्य मेनुहरू विभिन्न हुन्छन्। अब यसमा काम गर्दा विशेष गरी टेबल अफ कन्टेन्ट भन्ने चाहिन्छ। यो चाहिँ तपाईहरुले विन्डोज मेनुमा गएर ल्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ हरायो भने तपाईहरुले नझोक्किनु होला, विन्डोमा क्लिक गरेर टेबल अफ कन्टेन्ट आउँछ। त्यसपछि आर्कजिआइएसमा विशेष गरी दुईवटा भ्यू हुन्छन्, एउटा डाटा भ्यू जहाँ हामी जीआईएस म्यापहरू प्रोसेसिङ गर्छौँ भने अर्को लेआउट भ्यू हामीले आउटपुटहरू सेटअप गर्छौँ। सबभन्दा पहिलो काम भनेको डाटालाई एड गर्नुपर्ने हुन्छ। अघि भनेको मैले सेभ फाइलहरू यहाँबाट ल्याउनु पर्ने हुन्छ। त्यस्तै एडिटको लागि चाहिने एडिटिङ टुल हुन्छ। त्यस्तै आर्क टुल भन्ने यो कन्भर्जनको लागि चाहिने टुलहरू यहाँ म देखाइरहेको छु। सबभन्दा पहिले डाटा कनेक्सन गर्नुको लागि कनेक्ट भन्ने फोल्डरमा क्लिक गर्नुभयो भने आर्क म्यापमा हामीले फोल्डर नै कनेक्सन गर्नुपर्ने हुन्छ। अघि मैले भनेको जुन सेभ फाइलको कन्सेप्ट छ, तपाईहरुले डाउनलोड गरिसकेपछि यो सेभ फाइल भन्ने एउटा फोल्डर छ। अब त्यो भित्र नेपालको डिफ्रेन्ट लेभलको एडमिन बाउन्ड्री छ। लोकल युनिट भनेको स्थानीय तह भयो। त्यस्तै गरी अर्को फोल्डर पनि छ, यो भित्र 753 वटाकै एडमिन बाउन्ड्रीहरू छ स्थानीय तहको। त्यस्तै यो भनेको 0 भनेको नेपालको एडमिन बाउन्ड्री, 1 भनेको हाम्रो प्रदेशको, 2 भनेको डिस्ट्रिक्ट एन्ड 3 भनेको हाम्रो स्थानीय तहको एडमिन बाउन्ड्रीहरू भयो। अझै योभन्दा तल होल वार्डहरूको डिस्ट्रिक्ट वाइज छ। अहिलेको केसमा मैले प्रदेशको एडमिन बाउन्ड्रीलाई यसरी ओपन गरेँ। अब यसलाई हामीले सिम्पल त्यहाँ रिनेम गर्न सक्छौँ, जस्तो प्रोभिन्स एडमिन बाउन्ड्री भनेर मैले राखेँ। अब यो भनेको यसको प्रोपर्टीमा जानुभयो भने एट्रिब्युट टेबलमा यसरी हाम्रो राइट क्लिक गरेर क्लिक गर्नुभयो भने ब्याक एन्डमा चाहिँ टेबलमै बसेको हुन्छ, तर हामीलाई फ्रन्ट एन्डमा चाहिँ यसरी म्यापको रूपमा देखिरहेछ। अब त्यसपछि हामी राइट क्लिक प्रोपर्टिजमा गऱ्यौँ भने यस्तो विन्डो खुल्छ। यहाँ डिफल्टमा सिम्बोलोजी भन्ने हुन्छ। त्यसपछि क्याटेगोरीमा गएर हामी कलरहरू चेन्ज गर्न सक्छौँ। के को आधारमा प्रोभिन्समा क्लिक गर्नुभयो भने त्यसपछि प्रोभिन्सको डिफल्ट कलर आउँछ। त्यस्तै लेबलिङमा क्लिक गरेर अब प्रदेशको नामहरू राख्न सकियो। अब यसरी स्याम्पलको रूपमा यो भयो। अब कहिलेकाहीँ हामीलाई सानो एडिटिङको पनि काम चाहिन्छ, जस्तो प्रोभिन्स 1 भन्ने छ, अहिले कोशी भइसकेको छ भने राइट क्लिक गर्ने अनि यहाँ माथि एडिटिङ टुलमा क्लिक गर्ने। त्यसपछि अब कहाँनिर हामीले जस्तो प्रोभिन्स 1लाई मैले कोशी बनाउनु पर्यो भने के गर्नु पर्यो, यहाँनिर एडिटिङ टुलमा स्टार्ट एडिटिङ, त्यसपछि हामीले कोशी प्रोभिन्स पी नेममा त्यो कोलमको यसलाई प्रोभिन्स कोशी प्रोभिन्स भनेर यहाँ रिनेम गरेँ उदाहरणको लागि। अब यो भनेको हामीले आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न सक्छौँ भन्ने कुरा भयो।
मैले प्रोभिन्स 1, 2 र 5 लाई यहाँ चेन्ज गरेको छु। अब यो एडिट गरिसकेपछि एट्रिब्युट टेबललाई हामीले स्टप एडिटिङ गरिसकेपछि सेभ गर्नुपर्ने हुन्छ। अब अहिलेको केसमा फेरि मैले स्थानीय तहको एडमिन बाउन्ड्रीलाई एड गरेको छु। डिस्ट्रिक्ट विथ गापा नपा भन्ने छ, यसमा गापा नपा पनि हुने भयो, डिस्ट्रिक्ट पनि हुने भयो। अब यसको पनि एट्रिब्युट टेबलमा यसरी राइट क्लिक गरेर हेर्नुभयो भने यसरी प्रत्येक स्थानीय तहको विवरण यहाँ छ टेबलमा, तर फ्रन्ट एन्डमा हामीलाई ग्राफिकली म्यापमा यस्तो देखिन्छ भन्ने कुरा हो। अब हामी यसबाट कुनै एउटा डिस्ट्रिक्टलाई हामी छुट्याउनुको लागि हामीले सिलेक्टमा गएर हामीले त्यो एसक्युएलको कमान्ड राख्नुपर्ने हुन्छ। अब यो भनेको सिलेक्सन प्रोसेस भनौँ न एउटा डिस्ट्रिक्टलाई छान्नको लागि। अब अहिलेको केसमा एउटा डिस्ट्रिक्ट डडेलधुरालाई मैले छाने। अब यो छानिसकेपछि यसरी सिलेक्सन भएको देखिन्छ। अब यसलाई एक्सपोर्ट गर्नुको लागि राइट क्लिक गरेर एक्सपोर्ट भन्ने अप्सन आउँछ। भनेको पुरै नक्साबाट डडेलधुरा जिल्लाको गापा नपालाई छुट्याउनुको लागि पहिला डडेलधुरा जिल्ला छान्ने अनि त्यसपछि त्यसलाई एक्सपोर्ट गर्नुभयो भने त्यो डडेलधुरा डिस्ट्रिक्ट होल एडमिन बाउन्ड्रीबाट छुट्टिएर जान्छ। अब यसको लागि हामीले कुन फोल्डरमा राख्ने त्यहाँ लोकेसन दिने। अहिलेको केसमा मैले सिकाइराखेको ट्रेनिङ फोल्डरमा नै राखेँ। आर्क म्यापभित्र अब हामीलाई चाहिएको अहिलेको केसमा सपोज मानौँ डडेलधुरा डिस्ट्रिक्ट स्थानीय तह एलजी भन्ने छ, मैले डडेलधुरा डिस्ट्रिक्ट दिएँ। सेभ गर्नुभयो भने यसरी ओके गरिसकेपछि यसलाई नयाँ लेयर खोल्ने हो भनेर सोध्छ, यस भन्नु पर्यो। अब हामी के हो, ओभरअल ठुलो म्यापबाट एडमिन बाउन्ड्रीबाट डडेलधुरा डिस्ट्रिक्ट छुट्यायौँ यसरी। अब के गर्छौँ हामी, यसलाई हामी प्रत्येक पालिका अनुसार कलरिङ गर्छौँ र नाम पनि जान्छौँ भने डडेलधुरामा राइट क्लिक गर्ने, त्यसपछि प्रोपर्टीमा गएर यसरी लेबलमा दिनु पर्यो लोकल भनेको स्थानीय तह, सिम्बोलोजी, क्याटेगोरी, त्यसपछि हामी लोकल भनेको त्यही स्थानीय तहको नाम यहाँ देखियो, त्यही अनुसार कलर चेन्ज गर्नु छ भने त्यहाँ डबल क्लिक गरेर गर्न सकिन्छ। अब अहिले भनेको डाटा लेयरमा हामीले यति काम गर्यो। अब हामीले डिजाइन भ्यूमा जानुपर्ने हुन्छ। यो नक्सा आउटपुट गर्नुको लागि तलतिर छ, क्लिक गर्यो भने यस्तो देखिन्छ। अब यसमा हामीले माथि इन्सर्टमा गएर नर्थ एरो, लिजन्डहरू, त्यस्तै टाइटलहरू पनि राख्न सक्छौँ। अझै अब पेज सेटअपमा गएर अब इक्जाम्पल यति नै छ भने हामी एक्सपोर्ट फाइलमा गएर एक्सपोर्ट गऱ्यौँ भने यसलाई कुन फर्मेटमा गर्ने, पिडिएफ, जेपिजी। सपोज मैले पिडिएफमा गरेँ भने आउटपुट अहिले यो एउटा स्याम्पल इक्जाम्पल भयो। सपोज हामीलाई डडेलधुरा डिस्ट्रिक्टको स्थानीय तहको म्याप यस्तो फर्मेटमा चाहिएको छ भने अब हाम्रो काममा के हो त्यही अनुसार यसरी होल लेयरबाट एडमिन बाउन्ड्रीबाट एक्सट्र्याक्ट गरेर अब सिलेक्सन भएकोलाई हामी फेरि जाउँ, त्यसमा यसलाई डिसेलेक्ट गर्न राइट क्लिक गर्ने, फेरि त्यसपछि हामी सिलेक्सन भन्नेमा गएर तलतिर अनसेलेक्ट this layer भन्ने हुन्छ, यता क्लियर सिलेक्सन भन्ने हुन्छ। क्लियर सिलेक्सन भने फेरि त्यही यो गापा नपाको होल जुन म्याप एडमिन बाउन्ड्री छ त्यस्तो भयो। अब फेरि हामी जानेछौँ त्यस्तै गरी कुनै वर्किङ पालिका नै वर्किङ म्याप निकालौँ। अब फेरि एउटा इक्जाम्पलको लागि suppose district equal to Surkhet or भनेको त्यो दुइटैलाई इन्क्लुड गर भन्ने हो, अर हुन्छ एन्ड हुन्छ। अहिलेको केसमा सुर्खेत र दैलेखमा एउटा कुनै हाम्रो वर्किङ पालिका छ सपोज मानौँ, त्यसको लागि म्याप आउटपुट निकालौँ। मैले सुर्खेत र अब यहाँनिर मेरो इक्वल टु छुट्या छ, यसको केसमा हामीले फेरि डिस्ट्रिक्ट इक्वल टु दैलेख गर्नुभयो भने दुईटा सिलेक्सन भयो। फेरि त्यही कुरा राइट क्लिक गर्ने, डाटा एक्सपोर्ट भनेर ओभरअल ठुलो एडमिन जुन स्थानीय तहको म्याप छ त्यहाँबाट हामीले के हो त एउटा वर्किङ एरिया अथवा स्टडी एरिया भनेर म्याप आउटपुट गर्दैछ। अब तपाईँहरूको काम अनुसार के हो त्यो पालिका छान्नुपर्ने हुन्छ र यसरी एक्सपोर्ट गरेर तपाईँहरूले पालिकामा सपोज यसलाई हामीले छान्यौँ। अब ठुलो म्यापलाई अनटिक गर्यो भने अब जुन हाम्रो टुक्रिएर गएको म्याप छ त्यसलाई हामीले यसरी प्रोसेस गर्न सक्छौँ। फेरि प्रोपर्टिजमा गए, अब जानुहोला, त्यसपछि यहाँनिर क्याटेगोरिज, अब के को आधारमा क्याटेगोरी स्थानीय तह लोकल भन्ने भयो, एड अल भ्याल्युज भने डिफल्ट कलर यसले आफैले नै दिन्छ। आफूलाई कलर चेन्ज आफ्नो कोड छ भने फेरि त्यहीमा डबल क्लिक गरेर अब फेरि त्यो मध्येको पनि सुर्खेत र दैलेख मध्येको पनि दुईटा दुल्लु र लेकबेसीमा सपोज प्रोग्राम छ भने दुईटालाई सिलेक्ट गर्ने, ग्रुप गरिदिने, फेरि त्यहाँनिर लेबलमा गएर रिनेम गर्नुपर्ने हुन्छ स्टडी एरिया म्याप। अब यो दुईटालाई एउटा कलर दिनु पर्यो। फेरि बाँकी रहेका रिमेनिङलाई के छ तपाईँले सिलेक्ट अल गरेर कन्ट्रोल ए गर्नुभयो भने फेरि कन्ट्रोलसँगै क्लिक गरेर अघिको दुल्लु र लेकबेसीलाई अनटिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हाम्रो के हो अदर्स, त्यो बाहेकका दुल्लु र वीरेन्द्रनगर भनौँ न दुईटा छानेको छ, वीरेन्द्रनगर लेकबेसी तिनवटा छाने ल सपोज, त्यो बाहेककालाई व्हाइट कलर अनि हाम्रो स्टडी एरियालाई सपोज ग्रिन कलर गरेँ मैले, यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै लेबलिङ स्थानीय तहको नाम पनि दिनु पर्यो। यसरी हाम्रो तिनवटा पालिका स्टडी एरियाको रूपमा देखियो यहाँनिर। अब यसको बाउन्ड्रीहरू चेन्ज गर्न त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। कति विड्थ दिने सिकाउनलाई मैले 2 राखेँ, एकदमै मोटो भयो, फेरि करेक्सन गर्न सक्नुहुन्छ। 1 सम्म विड्थ ठिकै छ। हो, यसरी अब हाम्रो डाटा लेयरमा यसरी हामीले हामीलाई चाहिने स्टडी एरियाको म्याप प्रोसेसिङ गऱ्यौँ। अब हामी के गर्छौँ भने यसैलाई हामी डिजाइन भ्यूमा क्लिक गर्छौँ। अब अघिको डिफल्ट त्यो हेडिङ बसेर आएको छ। अब हामीले यसलाई चेन्ज गर्न सक्छौँ। यहाँनिर स्टडी एरिया डबल क्लिक गर्नुभयो भने स्टडी एरिया म्याप भनेर दिए। अब साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। यो म्यापलाई तपाईँले यसरी जुम गरेर सानो ठुलो आफ्नो अनुसार डिजाइन गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यो म्याप हरायो, तल माथि गयो भने माथि हेर्न सक्नुहुन्छ, जुम इन आउट भन्ने हुन्छ। यसरी गर्दा पनि आएन भने फेरि डिजाइनमै जानुपर्ने हुन्छ र त्यहाँनिर राइट क्लिक गर्ने, जुम टु लेयर गर्यो र फेरि डिजाइन भ्यूमा आउनुभयो भने डाटाबाट फेरि त्यो ठ्याक्कै आफ्नो एरियामा गएर बस्छ। अब यो भनेको स्टडी एरिया म्याप छ। अब हामीलाई यो छुट्याउनुको लागि ठ्याक्कै बाहिरको रिडरलाई थाहा हुन्न। अब हामीलाई यसैमा अर्को डाटा फ्रेम राख्नु पर्यो। सपोज मानौ सबभन्दा पहिले कुन प्रोभिन्सको हो र कुन डिस्ट्रिक्टको भन्नेलाई छुट्याउनुको लागि माथि इन्सर्टमा गएर न्यू डाटा फ्रेम भन्ने आयो। तपाईँले यता टेबल अफ कन्टेन्टमा न्यू डाटा फ्रेम देख्नुभयो। अब न्यू डाटा फ्रेममा माथि सिलेक्ट एलिमेन्ट भन्ने हुन्छ तपाईले छान्नको लागि। ल, new data frame province boundary यहीँ छ। कहिलेकाहीँ यसैलाई हामी तल ड्र्याग पनि गर्न सक्छौँ अथवा तपाईले अघि कनेक्सन गरेको फोल्डरबाट ल्याउन पनि सक्नुहुन्छ, जस्तो एड डाटामा गएर पनि ल्याउन सक्नुभयो। अहिलेको केसमा मैले माथि नै ल्याइसकेको छु, तल ताने। अब प्रोपर्टीमा जानुपर्ने हुन्छ। अब हामीलाई के चाहियो, लेबल चाहिएन। अनि क्याटेगोरी के हो त भन्दाखेरिमा प्रदेश 6 को जिल्ला हो सुर्खेत र दैलेख। अब त्यो दुईटालाई देखाउनु पर्ने हुन्छ भने अब मैले के गरेँ, प्रोभिन्स 6 लाई छोडिदिएँ, अरूलाई एउटा ग्रुपिङ गरेँ। अब त्यसलाई अघिको जस्तै सेम कलर दिनु पर्यो, ग्रिन। भनेपछि यो के हो त, दुल्लु वीरेन्द्रनगर लेकबेसी के हो त, प्रदेश 6 को भन्ने बुझियो। बाउन्ड्री अलि देखिएन, फेरि बाउन्ड्री चेन्ज गर्नु पर्यो। ओके, अब हाम्रो प्रदेश पनि सेपरेट भयो। त्यसै गरी अब हामीलाई डिस्ट्रिक्ट पनि छुट्याउनु पर्यो। स्थानीय तह त वर्किङ ठुलै म्यापमा देख्यो, अब सानो दुईटा म्याप राखेँ, सबभन्दा प्रोभिन्स त्यसपछि डिस्ट्रिक्ट। अब डिस्ट्रिक्ट न्यू डाटा फ्रेम ल्यायौँ। अब यसको लागि हामीले फेरि यहाँ छैन, हामीले के गर्नु पर्यो, लेभल 2 को भनेको डिस्ट्रिक्ट बाउन्ड्री हो। अब यहाँ छैन हामीसँग, सकभर भए त माथिको लेयर प्यानलबाट ताने पनि हुन्छ, त्यहाँ छैन। अब हामीले के गर्नुपर्ने हुन्छ, NPL 2 लेभलको भने डिस्ट्रिक्ट बाउन्ड्री। अब यहाँ पनि फेरि प्रोपर्टिजमा जाने, राइट क्लिक गर्ने, प्रोपर्टीमा जाने, फेरि क्याटेगोरी गर्ने। के गर्नु पर्यो, दैलेख र डिस्ट्रिक्टको आधारमा क्याटेगोरी गर्नु पर्यो, एड अल भ्याल्युज। अब दैलेख र सुर्खेतलाई एउटा ग्रुप बनाउनु पर्यो, ग्रिन कलर दिनु पर्यो हाम्रो स्टडी एरियाको म्यापको अनुसार। अब तपाईहरूको आफ्नो कुनै स्टडी एरिया कलर कोड छ, अर्गनाइजेसनल कोड छ भने तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अहिले मैले सुर्खेत र दैलेखलाई राइट क्लिक गरेँ, ग्रुप गरेँ। अब यसलाई स्टडी एरिया डिस्ट्रिक्ट भनेर लेबलमा चेन्ज गरेँ। यसरी तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि अरू डिस्ट्रिक्टहरूलाई अब हामीलाई कलर चाहिएन, कन्ट्रोल ए सिलेक्ट गरेँ, अल भ्यालुलाई पनि अनसिलेक्ट गरेँ। त्यस्तै कन्ट्रोल थिचेर मैले अघिको ग्रुप गरेको दैलेख र सुर्खेतलाई अनग्रुप गरेँ, फेरि बाँकी रहेको डिस्ट्रिक्टलाई ग्रुप गरेँ अनि यसको लेबल अदर डिस्ट्रिक्ट भनेर दिएँ। अब अदरलाई होलो गरेँ, व्हाइट कलर, यसलाई सपोज ग्रिन दिएँ अहिले जुन हाम्रो स्टडी एरिया छ। अब मोर कलरहरू चेन्ज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। अब अहिले के हो त, सबभन्दा पहिले मैले स्याम्पल म्याप भनेर दिएँ। यहाँनिर फन्ट चेन्ज गर्न पनि सकिन्छ, बोल्ड गरेँ, ठुलो पारेँ। ओके, अब यो के भयो त, सबभन्दा पहिले स्टडी एरिया म्याप भन्ने भयो। अब त्यसपछि तपाईले यहाँनिर लेक बेसी र वीरेन्द्रनगर भयो, त्यसपछि हाम्रो प्रोभिन्स छुट्टियो, त्यसपछि डिस्ट्रिक्ट छुट्टियो, डिस्ट्रिक्ट हटेछ, तपाईले अघिको जस्तै राख्न सक्नुहुन्छ। त्यसपछि इन्सर्टमा गएर स्केलहरू राख्न सकियो, यसलाई ड्र्याग गरेर तलमाथि आफ्नो अनुसार सजी सजावट गर्न मिल्यो। अब लिजेन्डहरू राख्यो, इन्सर्टमा लिजेन्डमा गएर एडमिन बाउन्ड्री आइरहेको छ डिफल्टमा।
अब तपाईहरुले धेरै म्यापहरू चाहिने कुरा मात्रै लोड गरेर पनि राख्न सक्नुहुन्छ। यसरी लिजेन्ड नेक्स्ट नेक्स्ट गर्नुभयो भने लिजेन्ड देखिन्छ। लिजेन्ड भनेर यहाँ राख्नुभयो भने अब अहिले के आयो, लोकल र अदर स्टडी एरिया म्याप भयो। यसरी चाहिँ तपाईको चाहेको कुरा राख्न सकिन्छ। कहिलेकाहीँ लिजेन्ड आएन भने तपाईले आएको कुरामध्ये अनग्रुप गरेर ग्रुपिङ गरेर पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरी टेबलहरू राख्न सकिन्छ, पिक्चरहरू बाहिरबाट कहिलेकाहीँ तपाईहरूले आवश्यकता अनुसार यसमा राखेर अब फेरि सेभ पनि गर्न सकियो। यो मिक्स्ड फाइल बन्छ। अहिले यतिसम्म काम गर्नुभयो, अब भोलि गएर अरू थपथाप पार्नु छ, बाहिरका डाटाहरू ल्याउनु छ भने यसमा राख्न सकियो। अब त्यसै गरी तपाईहरूले टेबलहरू जोइन गर्नु छ भने पछि सक्यो। अब एक्सपोर्ट गरेर सपोज अहिलेको हाम्रो यति नै काम हो भने यसलाई एक्सपोर्ट गर्न सक्छौँ, प्रिभ्यू गर्न सक्छौँ। अझ ठुल्ठुलो फ्ल्याक्समा प्रिन्ट गर्ने हो भने यहाँनिर पेज सेटअप गरेर हाई क्वालिटी प्रिन्ट गर्नु छ भने अहिले त A4 मा छ, यहाँनिर कस्टममा गएर हाम्रो आवश्यकता अनुसार ठुलो म्यापहरू पनि हामी डिजाइन गर्न सक्छौँ र हामीलाई युज गर्न सक्छौँ भन्ने हो। ओके, एउटा स्याम्पल एक्सपोर्ट गरौँ। मैले स्याम्पलको रूपमा तपाईहरुलाई एउटा वर्किङ स्टडी एरिया म्याप बनाएर देखाएँ। अब तपाईहरुले यसैको आधारमा आफ्नो थेसिसमा, रिसर्चमा, वर्किङ एरियामा काम गर्न सक्नुहुन्छ। अब यो भनेको बेसिक कन्सेप्ट हो। कहिलेकाहीँ सानो कामले हाम्रो कुनै कामहरू रोकिराखेको हुन्छ, अरूको भर पर्नुभन्दा आफै तपाईले डिजाइन गर्न सक्नुहुन्छ। अनि यो तपाईहरूको लागि सामान्य एउटा आफ्नो काम आफै गरौँ भनेर नमुनाको रूपमा मैले दिएँ। हजुरहरूले यो भिडियोबाट केही न केही कुरा सिक्नुभयो र आफ्नो लागि चाहिने नक्सा प्रशोधन गरेर आउटपुट गर्न सक्नुहुन्छ भन्दै आजलाई धन्यवाद। हस्, नमस्कार।